एशियन हाइड्रोपावर लिमिटेडले रु 11 करोड 80 लाख रुपैयाँ बराबरको आइपिओ सेयर निष्कासन गर्न लागेको छ। नमस्कार साथीहरू, म प्रतीक, welcome to new IPO update. अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गरी सँगै रहेको बेल नोटिफिकेसनमा क्लिक गरी अल नोटिफिकेसन बेललाई अन गर्नुहोला। Let's start the video. एशियन हाइड्रोपावर लिमिटेडले चाहिँ आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। हाइड्रोपावरले 11 करोड 80 लाख रुपैयाँ बराबरको 11,80,000 किता आइपिओ सेयर आम सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो। यो हाइड्रोपावरले चाहिँ दुई चरणमा आइपिओ निष्कासन गर्न लागेको छ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीयलाई आइपिओ निष्कासन गर्नेछ भने दोस्रो चरणमा आम सर्वसाधारणलाई यो हाइड्रोपावरले आइपिओ निष्कासन गर्नेछ। हाइड्रोपावरले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको लागि एनएमबी क्यापिटललाई नियुक्त गरेको छ। यो हाइड्रोपावरले पुस 19 गते चाहिँ आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस कम्पनीको आइपिओ डेट फिक्स भएपछि हामी तपाईलाई सर्वप्रथम जानकारी त गराउने नै छौँ। तपाईलाई यो आइपिओ सम्बन्धी जानकारी कस्तो लाग्यो? जानकारी मन परेमा भिडियोलाई लाइक साथै कमेन्ट गरी हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्नुहोला र साथै हाम्रो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, किनकि हामी यस च्यानलमा शेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो ल्याउने गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा धन्यवाद। अहिलेलाई म प्रतीक हजुरहरूबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।